पोखरा महानगरपालिकामा कर्मचारी नियुक्तिको अर्को चलखेल बाहिरिएको छ। केही समय यता पोखरा महानगरपालिका कर्मचारीको विषयलाई लिएर चर्चामा छ। कार्तिक 15 गतेको कार्यपालिका बैठकले करारमा कर्मचारीको सेवा अवधि नथप्ने निर्णय गरेको थियो। उक्त निर्णय भएको बैठकलाई नेकपा एमाले अस्वीकार गर्यो, तर निर्णय बाहिर आएपछि विज्ञप्तिबाट विरोध जनायो। पोखरा महानगरपालिकाले गत फागुनमा आन्तरिक प्रतिस्पर्धाबाट 129 जना कर्मचारीलाई विभिन्न पदमा नियुक्त गरेको थियो। उक्त नियुक्त कानून सम्मत नभएको भन्दै प्रदेश लोकसेवा आयोगले सबै नियुक्ति बदर गरिदिएको छ। महानगरपालिकाले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत हेमकृष्ण थापाको संयोजकत्वमा पदपूर्ति समिति गठन गरेर करारका कर्मचारीलाई स्थायी नियुक्ति दिने प्रक्रिया अगाडि बढाएको थियो। गत फागुनमा उक्त समितिले 129 जना कर्मचारी नै नियुक्त गर्यो। त्यसपछि नै महानगरपालिका तत्कालीन प्रमुख थापाको सरुवा भयो। हाल उनी तनहुँको प्रमुख प्रशासकीय अधिकृत छन्। उनी नेतृत्व समितिले स्थायी नियुक्त गरेका सबै कर्मचारीको नियुक्त प्रक्रिया लोकसेवा आयोगले बदर गरेको छ। केही महिना अघिसम्म गण्डकी प्रदेशसभा राजीव गुरुङ दीपक मनाङ्गे सत्ता जोगाउने र भत्काउने महत्त्वपूर्ण फ्याक्टर थिए। उनी बेगर सत्ता असुरक्षित हुँदा महत्त्वपूर्ण मन्त्रालय र मन्त्री दिनुपर्ने बाध्यता थियो। जब नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो तब उनलाई भाउ दिनुपर्ने अवस्था रहेन। अब त सर्वोच्च अदालतको मंगलबारको आदेशसँगै उनको संसद पद मात्र गुमेन कि 20 वर्ष पहिलेको अपराधको सजाय काट्न फेरि जेल जीवन बिताउनु पर्ने भएको छ। सर्वोच्चका न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले मनाङ्गे विरुद्ध ज्यान मार्ने उद्योगमा तत्कालीन पुराना वेदन अदालत पाटनबाट भएको फैसला सदर गरेसँगै उनी जेल जीवन भोग्नुपर्ने अवस्थामा पुगेका हुन्। मनाङ्गे सहित समूहलाई 2069 सालमा तत्कालीन पुराना वेदन अदालत पाटनले दोषी ठहर गरिसकेको थियो। मनाङ्गेकै समूहमा रहेका गुण्डागर्दीमा संलग्न काभ्रेका गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई समेत ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। तर मनाङ्गे बाहेक उनीहरू पुराना वेदन अदालतको फैसला विरुद्ध सर्वोच्च पुगेका थिए। उनीहरूलाई सर्वोच्च अदालतका तत्कालीन न्यायाधीशद्वय दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले 2074 माघ 2 गते सफाई दिएको थियो। मनाङ्गेको हकमा जिल्ला अदालत काठमाडौँले ज्यान मार्ने उद्योग मुद्दा नभई कुटपिट घटना ठहर गर्दै 2 वर्ष कैद सजाय तोक्यो। जिल्लाको फैसला अनुसार उनी 2 वर्ष जेल जीवन भोगिसकेका छन्। 2061 चैतमा पक्राउ परेका मनाङ्गे 2063 माघमा जेलमुक्त भएका थिए। मनाङ्गे पछि राजनीतिमा प्रवेश गरे। मनाङ्गे मनाङको प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित स्वतन्त्र सांसद हुन्। यसअघिको कार्यालय समेत मनाङ्गेले एमालेको समर्थनमा सोही निर्वाचन क्षेत्रबाट जितेका थिए। उनी 7 पटक मन्त्री समेत भइसकेका छन्। 6 पल्ट मन्त्रालय सम्हाले पनि पछिल्लो समय भने उनलाई तोकिएको वन मन्त्रालय भने उनले सम्हालेनन्। यस्तो थियो घटना। उपत्यका 2060 देखि 70 को एक दशक गुण्डागर्दीको राज थियो। आपराधिक समूह निर्माण गरी व्यवसायीलाई धम्काएर रकम असुल गर्नेदेखि निर्माण व्यवसायी र रात्रिकालीन व्यवसायीबाट हप्ता असुलीको धन्दा चलेको थियो। सोही आपराधिक समूहका एक नायक थिए दीपक मनाङ्गे। उनका समूहमा समेत हुन्। काठमाडौँ आसपासका जिल्ला नुवाकोट, काभ्रेका युवाहरू आफै खोजेर आउँथे। मुख्यतया ठमेल र दरबारमार्ग क्षेत्रलाई आधार क्षेत्र बनाउँदै आपराधिक गतिविधिमा उनी सामेल थिए। उनका दाहिने हातजस्ता थिए काभ्रेका गणेश लामा। हाल उनी समेत काङ्ग्रेसकै राजनीतिमा सक्रिय छन्। मनाङ्गेकै समूहमा अर्को चर्चित गुण्डा नुवाकोटका कुमार श्रेष्ठ घैँटे पनि थिए। मनाङ्गेले लामालाई बढी विश्वास गर्न थालेको र आफूलाई किनारा लगाउन खोजेको रिसमा घैँटेले त्यो समूह छाडेका थिए। घैँटे अर्को गुण्डा नाइके गोर्खाका मिलन गुरुङ उर्फ चक्रे मिलन समूहतिर लागे। 2060 सालमा काठमाडौँमा मुख्यतः चक्रे मिलन र दीपक मनाङ्गेकै समूह चर्चामा थियो। यी दुई समूहमा आफ्नो आधार क्षेत्र अरू गुण्डाको परिवेशमा रोक लगाउँथे। आफ्नो आधार क्षेत्रमा मनाङ्गेको समूहलाई देखेमा चक्रे मिलन समूहले कुटपिट गर्थे। मनाङ्गेको क्षेत्रतर्फ चक्रे समूहका युवा देखेमा उनीहरूले कुटपिट गर्थे। चक्रे मिलन समूह मुख्यतः महाराजगञ्ज बस पार्क र चक्रपथ क्षेत्रलाई आधार क्षेत्र बनाएर गुण्डागर्दी र हप्ता असुलीमा सक्रिय थिए। कुमार घैटे चक्रे मिलन समूहमा लागेपछि त्यो समूह औसिएको थियो। मोरङको रङ्गेलीमा पर्खालले किचेर बुधबार साँझ नाबालिकाको मृत्यु भएको छ। प्रहरीका अनुसार घटना साँझ 5:25 तिर भएको हो। इँटाको पर्खाल ढलेर किच्दा रङ्गेली नगरपालिका 8 निचामारीका कसरलाल ताजपुरियाकी 2 वर्षीय छोरी शोभा ताजपुरियाको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी देवप्रकाश जोशीले बताए। उनका अनुसार कुल मन्दिरलाई बार लगाउन घरसँगै टाँसेर बनाइएको पर्खाल ढलेर खेल्दै गरेको नाबालिकालाई किचेको हो। गम्भीर घाइते भएकी नाबालिकालाई बुवा कसरलालले उपचारका लागि रङ्गेली अस्पताल ल्याएका थिए। अस्पताल पुर्याउन साथ साँझ 5:45 बजेतिर चिकित्सकले मृत घोषणा गरेको जानकारी जोशीले दिए। शव पोस्टमार्टम रङ्गेली अस्पतालमै गरिने भएको छ। इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर सन्तोष कुमार खड्काको नेतृत्वमा टोलीले घटनास्थल लास जाँच मुचुल्का सहितको कानुनी प्रक्रिया पूरा गरी घटनाको थप अनुसन्धान अघि बढाएको डीएसपी जोशीले बताए। अर्घाखाँचीमा नाबालिका जबरजस्ती करणी मुद्दामा कैद सजाय तोकिएका एक जनालाई 5 वर्षपछि पक्राउ गरेको छ। छत्रेदेव गाउँपालिकाको बालकोटमा बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा कैद सजाय तोकिएका तर फरार रहेका उनलाई जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी चक्रबहादुर मल्लले बताए। उनले 2046 असोज 29 गते बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा 2077 फागुन 2 गते अर्घाखाँची जिल्ला अदालतले 12 वर्ष कैद सजाय तोकेको थियो। अर्घाखाँची प्रहरीले पक्राउ गरी छत्रदेव गाउँपालिका 4 को गौरी पिपल पक्राउ गरी अर्घाखाँची अस्पतालमा पेश गरेको छ। उनलाई कैद सजायका लागि बाल सुधार गृह भैरहवा पठाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी विष्णुप्रसाद पौडेलले बताए। 3 जिल्लामा 3 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वको गैंडाकोट नगरपालिका 6 बोटेटोल स्थित नारायणी नदीको किनारामा चितवन भरतपुर महानगरपालिका 7 उज्जवल टोल बस्ने 50 वर्षीय दधिराम अधिकारीको बुधबार मृत्यु अवस्थामा फेला परेका छन्। यसैगरी सिन्धुलीको मरिण गाउँपालिका 2 स्थित मरिण खोलामा सोही गाउँपालिकाका 3 बस्ने 70 वर्षीय आइते माझी बुधबार मृत अवस्थामा फेला परेका छन्। यस्तै प्युठान स्वर्गद्वारी नगरपालिका 9 डिबाङ बस्ने 65 वर्षीय गजे खत्री प्युठान नगरपालिका 1 स्थित बलवाङमा बुधबार मृत अवस्थामा फेला परेका छन्। खत्रीलाई स्वर्गद्वारी नगरपालिका 9 स्थित माडी खोलाले बगाएको भन्ने खबर प्राप्त हुनसाथ स्थानीय प्रहरी पोस्ट लामाचौरबाट खटिएको प्रहरीले स्थानीयको सहयोगमा खोजी कार्य गरेको थियो। उनको शव फेला परेको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रुकुम पूर्वबाट काठमाडौँ जाँदै गरेको बस बागलुङको निसीखोला गाउँपालिका 6 जाउले पानीमा दुर्घटना भएको छ। ना 8 ख 8414 नम्बरको रात्रि बस बुधबार दिउँसो मध्य पहाडी लोकमार्गमा दुर्घटना हुँदा 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक विजय यादवले प्रहरी घटनास्थलमा पुगेर उद्धार गरिरहेको बताए। उनले बसमा 45 जना सवार रहेको जानकारी दिए। घाइतेहरूको उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र बुद्धिबाङ पठाइएको र नामावली खुल्न बाँकी रहेको डीएसपी यादवले बताए।
करेन्ट लागेर वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा दुधौली नगरपालिका 11 तल्लो धनसरीका 60 वर्षीय गोविन्द नाथ अधिकारी रहेका छन्। तल्लो धनसरीबाट सातपत्रे गाउँ जान कच्ची सडकमा बिजुलीको पोलबाट झुन्डिएको तारबाट करेन्ट लागेर उनको बुधबार बिहान मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।